मिठो मिठो यसो बाटोमा भेटौँ।
भ्लगवाली खोलामा पल्टी।
साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै। अनि अलि समय पछाडि मैले एउटा भिडियो बनाउने कोसिस गरेको छु, के कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है त साथीहरू। अनि सन्चै हुनुहुन्छ होला, म पनि निको आराम छु। आज चाहिँ खतरा झोला बोकेको छु, फेरि म यस्तो वाला झोला। म चाहिँ यो झोला बोकेर कता जाँदैछु भन्दाखेरिमा साथीहरू, हामी आमा बहिनी अनि गाउँको भाउजूहरू भाइहरू चाहिँ अगाडि गइसक्नु भयो, म चाहिँ एक्लै गइराखेको छु। आज चाहिँ कता जान लाग्छौँ भन्दा हामी घाँस पनि काट्न जाने हो। अनि त्यसपछि हाम्रो गाउँमा एकजना मामाको बिहा पनि छ, त्यो बिहामा चाहिँ तर खोला आयो। अनि मामाको बिहामा चाहिँ हाम्रो गाउँमा के छ भन्दा आमा समूहहरूले, आमा समूहको मेम्बरमा जति पनि मान्छेहरू हुनुहुन्छ, एकजनाको घरमा यस्तै काम पर्यो भने सबैजना मिलेर दाउरा लिएर लगेर खाना पकाउनु पर्ने हुन्छ कि त्यहाँ। जस्तै कसैको घरमा काम हुन्छ, त्यो घरमा चाहिँ लगेर दाउराहरू लगेर खाना पकाइदिने, पाहुनाहरूलाई खुवाउने भन्ने हुन्छ। त्यो भएको कारणले हाम्रो आमा चाहिँ आमा समूहको मेम्बर पनि हुनुहुन्छ। त्यो भएर आज दाउरा लिन जान आँटेको। त्यसपछि आज साँझ मामाको बिहामा चाहिँ खाना बनाउने हो, अनि जन्तीहरू पठाउने हो। यताबाट जन्ती चाहिँ जाने हो खानासाना खाएर टक्क होइन। त्यो भएर हामी चाहिँ दाउरा लिन जाँदैछौँ। म चाहिँ अलि लेट भयो, म चाहिँ घाँस ल्याउने हुन्छ होला, यहाँ नाम्लो बोकेको छु। त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला। आजको भिडियो त्यही गाउँले भ्लग नै हो। म गाउँको मान्छे हो, गाउँले भ्लगहरू लिएर आउँछु। सास बढ्यो, भिडियो अन्तिमसम्म हेर्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नबिर्सनु होला है त। साथीहरू अझै हिँड्दैछु, म हिँड्दैछु। आज चाहिँ लुङ्गी लगाइदिएको कि मैले, फेरि लुङ्गी लगाएर ट्याकटुक परेर हिँडिराखेको छु है साथीहरू। म चाहिँ गाउँभन्दा वारिपट्टि आइसकेको छु। म हजुरहरूलाई देखाइदिउँ र मेरो गाउँ। 1 2 3, यही हो मेरो गाउँ। योभन्दा जुम हुँदैन रहेछ। जलजला चाहिँ यतातिर पर्यो साथीहरू, जलजलाको काखमा रहेको यो। साथीहरू म चाहिँ लास्टमा आएको थिएँ, यहाँ हराइसकेको छु म। अब कता अगाडिको मान्छेहरू कता जानुभयो कता जानुभयो मलाई थाहा छैन। यहाँबाट कराइरहेको पनि सुन्नु भइरहेको छैन। म हराएँ साथीहरू, म हराएँ। यहाँ बसेको छु बस्न चाहिँ, तर म हराइसकेको छु। के हो, कता हो, कहाँ हो, कसरी हो, एकछिन आराम गर्छु, अहिले पछि पत्ता लगाइहाल्छ जस्तो लागिरहेछ साथीहरू मलाई चाहिँ। म एकछिन बस्छु है त साथीहरू। बल्ल भेटियो साथीहरू। कटाङ ख्वान्ने दा हाँ हाङ टडी ल जाम साथी सङ्गी हो। घाँस काट्न अब भिरतिर दुईजना चाहिँ यहाँ बाटोमा
सुँगुर हो।
सुँगुर बङ्गुरहरू यहाँ बाटोमा।
ए जे मुठा जे को नीचे कता
पोने मरो खै जिनु आए रे खै बस्न बाटो कहाँ हो साथीहरू?
चप्पलको धान के रहने अर्को फेरि
दे ओ यस्तो भिडमा आछौँ साथीहरू हामी त, यस्तो भिड छ। कटाङै तेरोटा मेरो खुवान हुने। यो भिडमा आयौँ साथीहरू। यहाँ भाउजूले काट्नु हुँदैछ, अरू दुईजना उता छन्, म चाहिँ यहाँ छु। अनि आमाहरू तल। भिड चाहिँ खत्रै छ साथीहरू। घाँस ऊ त्यहाँ
एक मुठा पारे मैले।
एक मुठा पार्दैछ अरे बल्ल। अनि उता तल भाइ
कति संस्कारी केटो हो, कोही केटीहरू छ भने हेर्दै गर्नु होला। यो घाँस पनि काट्छ, भाँडा धुन्छ, खाना पकाउँछ।
बिक्रीमा हो, बिक्रीमा। उसले चाहिँ बुहारी खोज्दैछ यहाँ। ल हाम्रो भारी पुग्यो साथीहरू, अब जाने होला। कति धेरै काटेको क्या, ए बिग्रेको के हो। अनि तल अरू गइसक्नु भयो। यस्तो भिडमा काटेको साथीहरू, यस्तो भिडमा म त आँखै घुम्यो। मेरो चप्पल यहाँ बोकेको छु, झोलामा चप्पल बोकेको छु। रमाइलो चल्दैछ साथीहरू। आसपुराको आसेको बाख्रा यहाँ आछ। आसे यहाँ भारी बान्ने काम हुँदैछ साथीहरू। एउटाको यहाँ छ, अर्को त्यहाँ छ। मान्छे छौँ यतिजना, अनि त्यहाँ एकजनाको। साथीहरू गाह्रो पर्यो, गाह्रो पर्यो, गाह्रो पर्यो। यहाँ मामाको बिहाको दाउरो लिएर आएको जितायो साथीहरू। कसैले घाँस बोकेछन्, यता टोली आउँदैछन्, कोही अझै पछाडि हुनुहुन्छ, तिनजना त अझै हुनुहुन्छ पछाडि। आमा भाउजू अनि मागो चाहिँ पछाडि हुनुहुन्छ, हामी चारजना अगाडि आइरहेछौँ। तर यो भारीले हैरान पार्यो साथीहरू। छोटो मिठो यसो बाटोमा भेटौँ भनेर हजुरहरूसँग भेटेको, अब पुगेपछि भेट्छु है त साथीहरू।
गाइजहरू पारी भ्लगवाली खोलामा पल्टी। मेरो खुट्टा पनि भिज्यो। कता ने बे? ओ रोका।
साथीहरू माछा छोपियो खोलामा, के गर्नु? यता सबैजना आउनु भएको। ए प्र्याङ्क गरे यसले हँसिया हरायो भनेर।
म चाहिँ साथीहरू खोलामा डुबे अनि डुबेर फेरि आइरहेको छु। Bye bye. By. त्यो एक्लै गयो, अरू सबै तल्लोबाट गइरहेछौँ साथीहरू हामी। यो दाउरा चाहिँ बिहा हुने घरमा लाने हो, घाँस चाहिँ आफ्ना आफ्ना घरमा हो। फेरि दाउरा लिएर आइसक्यौँ साथीहरू, लोटेर उठेर सुतेर यहाँ।
साथीहरू यो बिहा हुने घरमा चाहिँ गीत बजिराखेको थियो, त्यो भएर मैले चाहिँ साउन्ड म्युट गरेको छु। फेरि कपिराइट हान्यो भने त बर्बाद छ नि हौ साथीहरू। अनि दाउरा चाहिँ कतातिर राखौँ राखौँ भनेर चाहिँ सोचिरहेको हामीले चाहिँ त्यति बेला। फाइनल्ली साथीहरू दाउरा पनि घर ल्याइ पुर्याइयो। अनि पुरा झिलिमिली छ है चारैतिर। खोलामा लोटेर भारी चिसो भएर ढौ भयो। यतातिर झिलिमिली छ पुरै। अनि तयारी हुन लागेको छ, जन्ती जान पर्ने हो यताबाट चाहिँ साँझ। हाम्रो गाउँको अर्ग्यानिक विवाह यस्तै हुन्छ, शुभ विवाह स्वागतम। गेटभित्र भयो अनि यही घर हो। गाउँको अर्ग्यानिक विवाह यस्तै हो साथीहरू। अनि सरसफाइ चल्दैछ यहाँ बेहुलीको दिदी, जेठानी दिदी। यहाँ चाहिँ विवाह हुने घरमा चाहिँ आमा समूहलाई बोलाइएको थियो भान्साको लागि। त्यो भएर आमा समूहहरू पुरा ड्रेस लाएर चिटिक्क परेर आउनु भएको छ, आफ्नो कामहरू ड्युटीहरू सुरु गर्नु हुँदैछ। अनि त्यसपछि खाना पाकिसकेपछि यहाँ बेहुलाजीले खाना यसरी खानु हुँदैछ हो। अहिले त रेडी भएको छैन नि त होइन, अहिले पछि हाम्रो बेहुलाको लुक्स पनि देखाउने नै छु साथीहरू। यहाँनिर चाहिँ आमा समूहहरू एकदमै रमाइलो गर्नु हुँदैछ। यहाँनिर दुईवटा स्पिकर राखिएको छ एकदमै ठुलो ठुलो, त्योमा चाहिँ मजा मजाको गीतहरू बजाएर, पञ्चे बाजाका गीतहरू बजाएर एकदमै इन्जोय लिनु हुँदै थियो। तर के गर्नु, हजुरहरूलाई देखाउने मन थियो, कपिराइट हानिहाल्छ है, के गर्नु, त्यो भएर मैले चाहिँ साउन्ड म्युट गरेको है साथीहरू। अनि यो चाहिँ साँझ अब जन्ती जाने बेलाको है दृश्यहरू, आमा समूहहरू बिदाई गर्ने तर्खरमा हुनुहुन्छ अब। अनि त्यसपछि हामी चाहिँ यो चिसो चिसो मौसममा तातो तातो इन्जोय लिँदैछौँ। फेरि साथीहरू रमाइलो भनेपछि म त हुरुक्कै हुन्छु, म पनि नाच्दिएँ क्यामेरा समातेरै। अनि यो बेला फेरि अब सबै भारी बोकेर रेडी भइसक्नु भयो है जन्ती जानलाई। यो जन्तीहरूको बिदाईको लागि हाम्रो महिला समूहहरूले यसरी बिदाई गर्यो।